हिजो भनेको कुरालाई फेरि एकचोटि रिपिट गर्दैछु, रिभिजन गर्दैछु, यसलाई ध्यान दिएर सुनौँ। के छ भन्दाखेरि यहाँ मनिता भन्ने एउटा मान्छे छ, घरबाट बाहिर आउँछ, त्यसपछि गएर 50 मिटर टुवार्ड्स वेस्ट जान्छ, त्यसपछि टर्न्स राइट, त्यसपछि फेरि हिँड्ने, मतलब त्यो धेरै राइट टर्न, लेफ्ट टर्न, त्यो जुन कुराहरू हामीलाई दिएको छ त्यो कुराहरूलाई चाहिँ हामीले क्लियरली बुझ्नु पऱ्यो फर्स्ट कन्डिसनमा। सो अब के गर्छौँ त हामी भन्दाखेरि मैले हिजो भनेको थोरै कुरालाई बुझिराखौँ। यो लेफ्ट र राइट टर्न भनेको के हो हेरौँ है। एउटा मान्छे नर्थतिर फर्केको छ, जस्तो अहिले म नर्थतिर फर्केको छु, मैले फर्स्ट डे हिजो भनेको छु म नर्थ फर्केको छु भने मेरो राइट ह्यान्ड भनेको कता हुनुपर्छ? इस्टतिर हुनुपर्छ। यो मेरो राइट ह्यान्ड हो। यदि म नर्थ फेस गर्दैछु भने मेरो राइट ह्यान्ड कतातिर हुन्छ हेरौँ त, मेरो राइट ह्यान्ड हुन्छ क्लकवाइज डिरेक्सनतिर। ध्यान दिउँ है, यदि म नर्थ फेस गर्दैछु मेरो राइट ह्यान्ड हुन्छ क्लकवाइज डिरेक्सनतिर। त्यसको मतलब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यदि काहीँ कतै राइट टर्नको मेन्सन गरेको छ भने, राइट टर्न उल्लेख गरेको छ भने त्यो भनेको कतातिरको रोटेसन हो? क्लकवाइज रोटेसन हो। र राइट टर्न मात्रै भनेको छ भने that is 90 degree clockwise है, केही पनि भनेको छैन, मैले हिजो अगाडि थोरै कुरा गरेको छु। यदि राइट टर्न लेफ्ट टर्न मात्रै भन्छ, यति डिग्री भनेको छैन, केही पनि भनेको छैन, that means that is 90 degree turn. So अब हामी कुरा बुझ्छौँ यो क्लकवाइज टर्न हो, अर्को क्लकवाइज हो, अर्को क्लकवाइज हो, यो क्लकवाइज हो। यसरी हामी यदि क्लकवाइज डिरेक्सनमा घडीको जुन यो our hand minute ह्यान्डहरू जता घुम्छ, जुन घडीको ह्यान्ड्सहरू जता घुम्छ त्यो डिरेक्सन भनेको क्लकवाइज हो, त्यो भनेको राइट हो है। राइट भनेको क्लकवाइज हो भनेर बुझ्नु पर्यो। र लेफ्ट टर्न भन्यो भने exactly opposite and anti clockwise direction. So अब हामी क्लियर हुनुपर्छ यसमा। र यसपछि एउटा सानो कन्सेप्ट यसमा अर्को पनि सिकाउँछु, त्यहाँबाट कन्फ्युजन भयो भने त्यसबाट पनि थोरै बुझ्न सकिन्छ सुरु सुरुमा। अब के गर्ने त, ल हेरौँ क्वेसन नम्बर 9। र 9 नम्बर क्वेसनले के भनेको छ यसलाई पढौँ। Manita comes out of her house and walks 50 meter towards west. So कन्डिसन्सलाई हामीले एकदम मजाले बनाउन जान्नु पर्यो, चित्रमा लेख्न जान्नु पर्यो है। सो सबभन्दा अगाडि मनिता घरबाट निस्किन्छन्, यो उनको होम हो, एच लेखेँ मैले। घरबाट निस्किएर अब and walks 50 meter towards west, वेस्टतिर जान्छ भनेपछि वेस्ट त हामीलाई थाहा छ यता हो, कति जान्छ 50 मिटर भनेको छ, 50 गयो। त्यसपछि she turns right, so right जान्छ भने अब ध्यान दिनु पर्यो हामीले यहाँबाट राइट भनेको कता, राइट भनेको कता त अब हामीले हेरौँ। यदि कन्फ्युजन लाग्छ भने त्यसको लागि एउटा सोल्युसन त छ, कपी घुमाएर हामी हेर्न सक्छौँ, त्यसको पनि तरिका म सिकाउँछु। तर अहिले के गर्नु पर्यो त भन्दा राइट टर्न भन्ने बित्तिकै हामी क्लकवाइज डिरेक्सनतिर घुम्नु पर्यो। सो क्लकवाइज है, क्लकवाइजतिर घुम्नु पर्यो, हामीले यो कुरा ध्यानमा राख्नुपर्छ। क्लकवाइजतिर घुमेपछि राइट टर्न लियौँ र हामी कता पुग्यौँ त, अब हामी पुग्यौँ वाक्स 30 मिटर्स भनेको छ, सो 30 मिटर टर्न गरेको छ है। अब यसपछि again she turns right and walks 50 meter, again turns right. Right भनेको यहाँबाट कता, राइट भनेको फेरि यता, किनकि अहिले त नर्थमै आइसकेको छ। यो हाम्रो राइट हो, हाम्रो राइट भनेको यता हो, हामी फेस गरिरहेको छौँ नर्थ, सो नर्थतिर फेस गरिरहेको छ। र हामी राइट जान्छौँ भने अब राइट गएर के भनेको छ, 50 मिटर भनेको छ। सो 50 मिटर वेस्टतिर आएको थियो, अब राइट भनेको इस्टतिर 50 मिटरै जाँदैछौँ भने हामी एक्ज्याक्टली माथिपट्टि आइपुग्यौँ। र यो माथि आइसकेपछि अब कति भयो त, यो पनि 50 भयो। अब यहाँबाट के गर्ने, then she turns left and walks 50 meter. अब यहाँबाट लेफ्ट भनेको छ, लेफ्ट भनेको कता त्यो बुझ्नु पर्यो। यहाँबाट लेफ्ट भनेको अब एन्टी क्लकवाइज, एन्टी क्लकवाइज भनेको यता, यो बुझ्नु पर्यो। क्लकवाइज घडीको सुई घुम्नेतिर, एन्टी क्लकवाइज अपोजिटतिर। सो एन्टी जानु छ भने त्यहाँबाट माथितिर जानु पर्यो, यहाँबाट कति जानु पर्यो, 10 जानु पर्यो कि कति भनेको छ, 10 भनेको छ। That means ऊ अहिले कहाँ पुग्यो त, यो पोजिसनमा पुग्यो। स्टार्ट गरेको यो पोजिसनबाट हो, एचबाट भने अब कति टाढा र कुन डिरेक्सनमा छ, how far and towards which direction is she from her initial point अथवा फ्रम हर होम भनेर भनेको छ भने यो बेलामा हामीले गर्नु पर्यो के त, अब हेरौँ, यहाँ घरबाट नर्थतिर छ, एक्ज्याक्टली नर्थतिर, र नर्थमा कति छ त भन्दा अब हेरौँ यो बिचमा है, यो बिचको डिस्टेन्स भनेको यो डिस्टेन्स बराबर हो, यो भनेको 30 हो र 30 भनेको अब यता भयो भने यहाँबाट माथि अर्को 10 कति आउँछ टोटल 40 मिटर टुवार्ड्स नर्थ भन्नु पर्यो। र यसको एन्सर कहाँ दिएको छ त, अप्सन नम्बर एमा दिएको छ। सो यति गरेपछि हाम्रो काम सकियो। मेन भनेको डायग्रामेटिकल हिसाबले जान सक्नु पर्यो र कन्डिसन्स बुझ्नु पर्यो लेफ्ट र राइटको बारेमा है। लेफ्ट र राइटलाई चाहिँ राम्रोसँग बुझियो भने यो कुरा गाह्रो होइन।
अब लेफ्ट राइट बुझ्न चाहिँ अलिकति प्र्याक्टिस गर्नु पर्यो। सुरुमा लेफ्ट राइट त हामी सबैलाई थाहा छ, तर कता फर्केको बेला लेफ्ट राइट भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। साउथ फर्केको बेलाको लेफ्ट र इस्ट फर्केको बेलाको लेफ्ट डिफ्रेन्ट हुन्छ। सो त्यो कुरालाई हामीले बुझ्न सक्नुपर्छ, सबभन्दा इम्पोर्टेन्ट कुरा त्यही नै हो। सो कतिको क्लियर भयो यसमा? एडिङको कुरा, एडिङ भनेको यस्तो, यहाँबाट यहाँसम्म जानु भनेको यो यति बराबर जानु हो, यो भनेको 30 मिटर हो है। अनि यहाँबाट माथि भनेको यो 10 मिटर हो, 30 र 10 गरेर टोटल 40 मिटर भयो। नर्थतिर 40 मिटर, किनकि माथि नै गएको छ 40, तल झरेको भए सब्ट्र्याक्ट गर्नु पर्थ्यो, माइनस गर्नु पर्थ्यो, that will be 20 meter. So त्यसरी हामीले हेर्दाखेरि चाहिँ नर्थबाट फेरि नर्थ नै गएको छ भने त्यो बेला एड गर्नु पर्यो। साउथ गएको कन्डिसनमा हामीले घटाउन सक्थ्यौँ त्यो बेलामा। उल्टो हुन्छ अब कन्डिसन हेर्नु पऱ्यो हामीले, चित्र बनाउँदै जाँदाखेरि अब अपोजिट डिरेक्सनमा छ भने घटाउनु पऱ्यो, एउटै डिरेक्सनमा छ भने जोड्दै जानु पऱ्यो है। र यस्तै एउटा इक्जाम्पल अर्को ट्राई गरौँ हामीले। मैले यस्तै क्वेसन राखिदिएको छु अर्को एउटा। Let's see, number 10 मा यो क्वेसनलाई हेरौँ। सेम क्वेसन छ, केही फरक छैन। यो क्वेसनलाई एकचोटि ट्राई गरौँ, हामी सबैजनाले ट्राई गरौँ, अनि त्यसपछि यसमा फेरि हामी त्यही कुरा डिस्कसन गर्छौँ। ल सबैजनाले क्वेसन हेरौँ राम्रोसँग र चित्र बनाउने प्रयास गर्दै जाउँ है। ओके, ल अब हेरौँ है त, अब के कतिको बुझिएको छ, के कतिको मिलाइएको छ, let's see, हामी हेर्छौँ के गर्ने भनेर। सबभन्दा अगाडि हेरौँ, a man walked 30 meter towards north भनेको छ। सो नर्थतिर गयो सुरुमा, यहाँबाट स्टार्ट गरौँ र टुवार्ड्स नर्थ भनेको छ सुरुमा, नर्थतिर जान्छौँ हामी, कति 30 मिटर टुवार्ड्स नर्थ भनेको छ। सो 30 गएको छ। त्यसपछि then he turn right. अब राइट भनेको कता भन्दाखेरि राइट भनेको त हामीतिरै फर्किरहेको छ नि त, एरो त नर्थमा छ, नर्थमा छ भने अब राइट भनेको हाम्रै राइटतिर हो। राइटमा 45 मिटर भनेको छ, यहाँबाट राइट अनि 45, यो भनेको 30 है, यहाँसम्म दिएको छ। यहाँसम्म हामीले मार्क गर्दै जानु पर्यो है, झुकिन्छौँ हामी फेरि कहिलेकाहीँ डबल हुनसक्छ, मार्क गर्दै जाने। Then he turns right and walks 45 meter, फेरि राइट टर्न लियो, 45 हिँड्यो भनेको छ। यहाँबाट 30 माथि गएको थियो, ध्यान दिउँ है हामीले, यहाँबाट 30 माथि गएको थियो। अब यहाँबाट 45 राइट टर्न भनेको तल झर्नु पर्यो र 45 भनेको त 30 कटेर झर्नु पर्यो, अझै यहाँसम्म आउनु पर्यो 45। यसपछि अब भनेको छ then he turns left भनेको छ। अब लेफ्ट भनेको अब left and walks 5 meter भनेको छ। लेफ्ट र 5 भनेको यहाँबाट यति जानु पर्यो 5, यहाँसम्म 45 आएको थियो। फेरि त्यसपछि finally he turns left and walks 15 meter, यहाँबाट फेरि 15 मिटर हिँड्छ भनेको छ। अब ध्यान दिउँ के के भयो त, यहाँ हेर्नु पर्यो है। 30 मिटर माथि गयो, 45 इस्टतिर गयो र अब हेर्ने हो भने तल झरेको छ, मतलब यो पनि के छ, 45 नै छ भनेर बुझ्नु पर्यो। अब ध्यान दिउँ, then he turns right and walks 45 meter। यहाँबाट राइटमा 45 आछ भने अब हेरौँ है त, यहाँबाट आएको यहाँसम्म कति, यो पोइन्टसम्म कति, माथिबाट यो पोइन्टसम्म भनेको 30 नै हो, यो 30 नै हो, किनकि यहाँ 30 माथि गएको छ, 30 तल झरेको भए यहाँ आइपुग्थ्यो, 45 झरेर यहाँ आइपुग्यो भने अब यहाँबाट फेरि लेफ्ट जानु छ, लेफ्ट गयो भने यता 5 गयो, फेरि 15 नै माथि आएपछि त यो 15 मिटर तल थियो, 15 मिटर माथि गयो, मतलब फेरि कहाँ आयो, यो बराबरी पोइन्टमा आइपुगिहाल्यो, फेरि बराबरी पोइन्टमा आइपुग्यो। कति टाढा आयो, यो 45, यो 5 भनेको यो पनि 5, जम्मा जम्मी 45 प्लस 5 गरेर 50 मिटर इस्टतिर आएको रहेछ। यसरी भन्न सकियो, 50 meter east, option B would be our correct answer। यसरी डायग्रामेटिकल रूपमा बनाउन जान्नुपर्छ। यसमा केही कन्फ्युजन, कुनै किसिमका गाह्रा मुस्किला छ भने चाहिँ यसलाई क्लियर गर्नु पर्यो। र भोलिका दिनमा यस्तो खाले क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एक्जाम पोइन्ट अफ भ्यूले सबैभन्दा इम्पोर्टेन्ट मोडल भनेको यही मोडल हो, यहीबाट धेरै क्वेसन सोधिन्छ। यसमा चाहिँ लेफ्ट राइट राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो, लेफ्ट राइट राम्रोसँग बुझ्नु पर्यो। यदि कुनै किसिमको कन्फ्युजन छ भने let me try to make it clear again। एउटा इक्जाम्पल फेरि देखाउने प्रयास गर्छु म, सबैजनाले ध्यान दिएर हेरौँ, कन्फ्युजन छ, गाह्रो भइरहेछ भने let's see। I am starting with paper है, एउटा पेपरबाट स्टार्ट गर्दैछु म। अब हेरौँ के हुन्छ भनेर पेपरबाट है, पेपरबाट हेरौँ है त। सो यो पेपर भयो। अब हेरौँ सुरुमा कता जाने भनेको छ, 30 मिटर टुवार्ड्स नर्थ भनेको छ। So I start towards north 30। अब हेरौँ नर्थ गयो भने त हामीलाई सजिलो छ, नर्थ गएको बेला केही गर्नु पर्दैन। नर्थबाट अब हाम्रो राइट भनेको त उसको पनि राइट हाम्रो पनि राइट हो नि त नर्थ भएको बेलामा त। So then he turns right and walks 45 भनेको छ, यहाँबाट 45 भनेको छ राइट गएर। अब राइट भनेको छ again, then he turns right and walks 45 meter भनेर भनेको छ। यो बेलामा अब हामीलाई चाहियो 45 मिटर राइट भनेको छ। हाम्रो कपी यस्तो छ। अब के गर्ने, कन्फ्युजन छ भने यो एरो लास्ट हामीले जुन बनाएको छ नि अहिलेको एरो, यो एरोलाई नर्थतिर फर्काउने। अब हेरौँ है, यो एरो नर्थतिर फर्किसकेपछि अब हामीलाई राइट भनेको छ भने हाम्रो नर्थमा आयो नि त, नर्थ आएपछि हाम्रो राइटतिर जाने, नर्थ फर्केको बेला त हाम्रो राइट भनेको र उसको राइट भनेको एउटै हो। That means अब यहाँबाट 45 हामी इस्टतिर जानु छ, 45 जानु पर्यो, यो 30 कटेर जानुपर्ने हुनाले है, यहाँसम्म कति हो, 30 हो, तर हामीलाई 45 भनेको कटेर जानु छ, सो यता पुऱ्यायौँ। अब फेरि then he turns left and walks 5 meter भनेको छ। सो 5 मिटर भनेको छ भने अब थाहा छैन नि त लेफ्ट, फेरि के गर्ने, एरोलाई आफ्नो अगाडि नर्थतिर पार्ने, फेरि अब लेफ्ट एन्ड 5 मिटर भनेको छ, लेफ्ट एन्ड 5 मिटर हामीले हेर्ने र फेरि पनि त्यो एरोलाई अब नर्थतिर पार्ने। अन्तिममा भनेको छ turns left and walks 15। अब यहाँबाट यो 45, 45 तल भनेको यो 15 थियो, अब यहाँबाट लेफ्ट 15 भनेपछि यो बराबरी पोइन्टमा आयो। अब फेरि चित्रलाई अगाडिको पोजिसनमा राखिदिउँ र यसरी राख्दाखेरि अब हेरौँ 30 माथि 45 राइट भनेपछि यो पनि 45, तल 45, 45मा 30 माथि क्यान्सल भयो भने तल 15 बाँकी रह्यो, 15 तल र 15 माथि गरेर त्यो पनि क्यान्सल, मतलब सिधा इस्टतिर छ। इस्टतिर छ भने अब कति टाढा, यो 45 यो 5 गरेर यो 5 भयो, 45 plus 5 50 meter towards east भनेर भन्न सकिन्छ। अलिकति गाह्रो लाग्यो होला थोरै थोरै सुरुमा, तर अहिले मैले जुन कुरा सिकाएको छु त्यो भनेको चाहिँ हामीले पेपरमा गर्दाखेरि गर्न सजिलो हुन्छ। पेपरमा भयो भने चाहिँ त्यसरी गर्दा हामीलाई धेरै सहज हुन्छ। अब भोलिका दिनमा हामीले ट्राई गर्दै जानु पऱ्यो। यो चाहिँ प्र्याक्टिस हो, यत्तिकै आउँदैन, आजको आजै सबै कुरा अहिले नै क्लियर हुने भए त सजिलो भइहाल्थ्यो, त्यस्तो हुँदैन। We need to practice. गाह्रो छैन, लेफ्ट राइट त हो नि होइन। कतिको बुझियो अहिले यो पेपरमा गर्दा केही सजिलो भयो? पेपरबाट जुन हेरेको छ हामीले नर्थ घुमाइराख्ने, त्यो जुन एरो आउँछ त्यो एरोलाई हाम्रो नर्थतिर पारिहाल्ने अनि राइट लेफ्ट छुट्याउनु केही टेन्सन गर्नै परेन है। राइट लेफ्ट छुट्याउनु सजिलो भयो क्या त्यो भएपछि। हाम्रो राइट भनेको पेपरको पनि राइट, हाम्रो लेफ्ट भनेको पेपरको पनि लेफ्ट। पेपर भनेको जो मान्छे घुमिरहेछ उसको लेफ्ट राइट भयो, त्यो कारणले गर्दाखेरि हामीलाई सजिलो हुन्छ। इस्ट भनेको त अब मैले भनिहालेँ नि, यहाँबाट स्टार्ट गरेको छ, ल हेरौँ, यहाँबाट स्टार्ट गर्यो, नर्थ गयो, इस्ट गयो, साउथ गयो, फेरि इस्ट गयो, फेरि नर्थ गयो। अब हेरौँ, यो 30, यो 45, यो पुरै पनि 45। अनि 45मा यहाँसम्म हेरौँ त, यो पोइन्टसम्म आयो भने त यो 30 मात्रै होइन। यहाँदेखि मैले जुन पोइन्ट बनाउँदैछु यो पोइन्ट, यो भनेको त 30 मात्रै हो। यो 30 छ भने तल कति गयो? 15 गयो। अझै यहाँबाट अझै 15 तल गयो। यो इक्विभ्यालेन्ट जुन सिधा लाइन छ, होराइजेन्टल लाइन भन्दा पनि तल गयो 15। फेरि यहाँबाट 15 माथि पनि आयो। अनि जति तल गयो त्यति नै फर्केपछि त यही लाइन बराबरमा आयो नि त। सो यो इनिसियल पोइन्ट, यो अहिलेको पोइन्ट, इनिसियल पोइन्ट अथवा घरबाट भनेको छ कि छैन? छैन, छैन। सो इनिसियल पोइन्टबाट भनेको छ, स्टार्टिङ पोइन्टबाट भनेको छ। यो स्टार्टिङ पोइन्ट, यो अहिलेको पोइन्ट। सो स्टार्टिङ पोइन्टबाट towards which direction? This is towards east direction. So clear? अब यहाँनिर के ध्यान दिनु पर्यो हामीले, त्यो हेर्नु पर्यो है। अब के ध्यान दिनु पर्यो? अर्को एउटा कुरा, क्वेसन कसरी सोध्छ भन्ने कुरा ध्यान दिनु पर्यो है। क्वेसन सोध्ने तरिकामा एउटा कुरा त मैले भने, स्टार्टिङ पोइन्टको रेफरेन्समा हेर्दाखेरि चाहिँ अहिले कुन डिरेक्सनमा छ भनेर अहिलेको क्वेसन सोध्यो। तर यही बेलामा कहिलेकाहीँ क्वेसनले के सोध्न सक्छ? ऊ अहिले कुन डिरेक्सनतर्फ हेर्दैछ, towards which direction is he or she facing, towards which direction is he or she walking भन्यो भने what is our answer? Towards which direction is he or she facing? यस्तो अवस्थामा what is our answer? Facing भनेर सोध्यो भने, राइट। ल, फेसिङ भनेर सोध्यो भने चाहिँ फेसिङ टुवार्ड्स यो हो नि त। सो फेसिङ टुवार्ड्स नर्थ भनेर भन्नु पर्यो। अरू सोच्नु परेन त्यसमा चाहिँ, अरू केही हिसाब पनि गर्नु परेन, डिरेक्सनसँग मात्रै मतलब छ त्यसमा त। यो कति मिटर कति मिटर भन्नेसँग नि मतलब छैन। सो सुरुमा सुरुको पोजिसनबाट भनेर सोधेको छ कि अब अहिले कुन डिरेक्सनतिर फर्किँदैछ सोधेको छ, त्यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। त्यो अनुसार यो डिरेक्सनहरू बनाइराख्नु पनि पर्दैन अरू बेला त है। त्यसरी यदि हामीलाई इनिसियल पोइन्टबाट सोधेको छ र अहिले कता छ भनेर सोधेको छ, दुईवटा कुरालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ है। ल, अर्को एउटा इक्जाम्पल हामी हेर्छौँ। ओके, यो अलि इम्पोर्टेन्ट भएको हुनाले मैले अझै एउटा इक्जाम्पल राखेँ र यसपछि चाहिँ हामी अलिकति यसलाई क्विकली लिएर जान्छौँ। अब हेरौँ, Madhav walk 20 meter towards north, then he turn right and walks 30 meter, then he turn right and walks 35 meter. Turns. Let's do this. Try this. Diagram बनाउने, क्वेसन लेख्नु पर्दैन अहिले, डायग्राम बनाऊ हामी, स्क्रिनसट लिँदा हुन्छ क्वेसनलाई। Okay, you are going well है। धेरैजनाको एउटै एन्सर आएको छ, that means it could be the correct answer है। Good going. Okay, ल, let's see. अब हामी यसलाई सोलुसन कसरी हेर्ने भन्नेतिर लाग्छौँ है। के गर्ने त? Let's see. Madhav walked 20 meter towards north. First कन्डिसनमा he walk 20 meter towards north भनेको छ। सो नर्थ जानु पर्यो 20 मिटर। त्यसपछि अब then he turn right and walk 30 meter. यहाँ 20 गएको छ, अब राइट 30 जानु पर्यो। मैले भनेको छु, यदि राइट लेफ्टमा हामीलाई कन्फ्युजन छ भने एरो जता छ, जता भए पनि, अहिले एरोले इस्ट पोइन्ट गरिरहेछ, तर हामी कपी घुमाएर नर्थतिर लाने अनि राइट बनाउने। गाह्रो भयो भने, तर गाह्रो छैन खासै। 20 अनि त्यसपछि 30 मिटर भयो राइट गएर। Then he turns right and 35. So 20 मात्रै माथि गएको थियो, अब राइट भनेको कता जानु पर्यो? राइट भनेको अब साउथ जानु पर्यो। साउथ जानुपर्छ भने साउथतिर कति जानु पर्यो हेरौँ त। यहाँ 20 माथि गएको छ। अब यसलाई जितेर 35 भनेपछि त यसको 20 यहाँसम्म अझै तल आउनु पर्यो। That means अब हामीले यहाँनिर मिलाइहालौँ कुरा। यहाँसम्म भनेको 20, यहाँबाट तल 15 भनेर कुरा मिलाइहाल्नु पर्यो, बुझिहाल्नु पर्यो यो कुरा। यो 20 हो, यो 15 हो, जम्मा 35 भनेको छ नि त। सो 35लाई स्प्लिट गर्ने, स्प्लिट गरेर 20 माथि 15 तल राख्ने। अब यसपछि then he turns left and walks 15 meter। यहाँबाट लेफ्ट भनेको छ, लेफ्ट गएर कति जान्छ? 15 मिटर जान्छ यहाँसम्म। Finally he turns left and walks 15 meter। Again same question परेछ, 15 मिटर। अब यहाँबाट फेरि कति? 15 मिटर जान्छ। That means अब हामीले देख्न सक्छौँ के त भन्दाखेरि यहाँबाट अब हेर्दाखेरि यो 15 15 क्यान्सल आउट, मतलब यो स्ट्रेट यतातिर आयो भने अब हामीले के देख्छौँ त? स्टार्टिङ पोइन्टबाट यो 30, यो 15, 30 प्लस 15 गरेर 45 मिटर टुवार्ड्स इस्ट भनेर यसरी भन्न सकिन्छ। Now I think you all are clear about this र हामी अब यो खालको क्वेसनलाई सल्भ गर्न सक्छौँ। अहिलेको हाम्रो राइट एन्सर भनेको option D, 45 meter towards east है। यो 30, यो 15, दुईटा जोड्दा 45 मिटर र कुन डिरेक्सन? स्टार्टिङ पोइन्टबाट इस्टतिर छ। यसरी हामीले 45 मिटर इस्ट भनेर एन्सर गर्न सक्ने रहेछौँ। So everyone, are you all clear? Okay, ल यस्तो छ भने अब यसपछि हामी अर्को एउटा सानो टाइपमा हेरेर गएर फेरि एउटा अलिकति डिफ्रेन्ट खालको इक्जाम्पल हेर्छौँ। अब लेफ्ट राइटमा you need to practice. I will provide you practice questions and you have to practice. After that अलिकति त्यो हामीलाई एउटा क्ल्यारिटी आउन सक्छ है। त्यो क्ल्यारिटी चाहिँ अझै बढी भनौँ न, अझै क्लियर, यति क्लियर हुनु पऱ्यो, यति सार्प हुनु पऱ्यो, यति क्विक पनि हुनु पऱ्यो है। सो टाइम कन्ज्युम गर्नु भएन, हामी टाइमलाई एकदमै धेरै विचार गर्नुपर्ने छ। टाइम म्यानेजमेन्टमा एकदमै फोकस गर्नुपर्छ इन्ट्रान्स इक्जामहरूमा, because we haven't faced much of entrance examinations होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई इन्ट्रान्स एक्जामिनेसनको एउटा एक्सपिरियन्सको कमी छ। सो त्यो टाइम म्यानेजमेन्टको पाटोमा चाहिँ एकदमै ध्यान दिनु पर्यो। कुन पार्टमा कति टाइम मैले खर्च गर्ने, कति फोकस गर्ने, अहिलेदेखि नै प्लानिङ गर्दै गर्नु पर्यो। सो हामी फास्ट पनि हुनुपर्छ, जानेर मात्रै भएन, क्विक पनि हुनु पर्यो है। Okay, this is your homework. Now you can take a screenshot and do it at home. Hey, this is your homework for today. Okay, let's go to next question. Hey, your homework boy, you can try at home. And we go to next question, next type, type 4, that is Pythagorean theorem. So Pythagorean theorem, we all know Pythagorean theorem. We all know Pythagoras, the man with beard, right? So अब पाइथागोरस भन्ने मान्छेले भनेको एउटा सानो कुरा छ, सिम्पल कुरा छ, त्यसकै युज गर्ने हो यसमा। अब के गर्ने ल हेरौँ, पाइथागोरसले भनेको कुरा के हो त? Let me explain first. A भन्ने पोइन्ट छ, एबाट एउटा पर्सन साउथतिर गयो बी भन्ने पोइन्टमा र बीबाट गयो इस्टतिर सी भन्ने पोइन्टमा। अब यस्तो अवस्थामा हामीलाई ए र सी बिचको डिस्टेन्स सोध्छ भने यहाँ के बुझ्नु पर्यो? This is right angle है, यति कुरा हो। पाइथागोरस भन्ने मान्छेले के भनेको छ? यो राइट एङ्गल हो र यो यदि थिटा हो भने, होइन भने पनि केही छैन, यसलाई हामी पर्पेन्डिकुलर भन्छौँ, यसलाई हामी बेस भन्छौँ र यसलाई हामी भन्छौँ हाइपोटेनियस, राइट, पिबिएच। र यो हाइपोटेनियस भनेको जहिले पनि हामीलाई डिस्टेन्स बिट्विन टु पोइन्ट्स हो, minimum distance between two points हो, मिनिमम डिस्टेन्स चाहिँ निकाल्नु छ हामीले। सो यो बेलामा अब के गर्नु पर्यो त? हामी पाइथागोरियन थ्योरमको युज गर्छौँ, जसमा h square equal to p square plus b square भन्ने गरिन्छ भने एच निकाल्नु पर्यो भने under root P square plus B square गर्नुपर्छ। यो कन्डिसन हामीले बुझेकै छौँ, यसमा गाह्रो छ जस्तो मलाई लाग्दैन। This is about Pythagorean theorem है। पाइथागोरियन थ्योरममा पी, बी र एचलाई भन्छ पाइथागोरियन ट्रिपल। त्यो ट्रिपल मध्ये दुईवटा हामीलाई दिएको हुन्छ, दुईटा पोइन्ट बिचको डिस्टेन्स हामीलाई सोध्छ। सेम कन्डिसन यहाँनिर हेर्न सक्छौँ। के भनेको छ let's see. क्वेसनलाई एकचोटि राम्रोसँग पढौँ। From his home Sudeep walked 8 kilometer towards east. 8 kilometers towards east भनेको छ। यो घरबाट सुदीप भन्ने मान्छे 8 किलोमिटर इस्ट जान्छ भनेर भनेको छ। After that he turned right. He then walked 15 kilometer and reached his office. यहाँबाट राइट टर्न लिएर 15 किलोमिटर हिँडेपछि अब ऊ कहाँ पुग्यो? अफिस पुग्यो। सुरु गरेको थियो घरबाट है, सुरु गरेको थियो घरबाट, अहिले पुग्यो अफिस। अब क्वेसनले हामीलाई के सोधेको छ भनेर हेरौँ। सोधेको छ how far and towards which direction is his office from his home भनेको छ। अब घरबाट 8 त्यसपछि 15 गर्दाखेरि टोटल ऊ अब कति टाढा पुग्यो, उसको अफिस कति टाढा छ त्यो सोधेको छ। कति हिँड्यो सोधेको होइन, how far and towards which direction भनेर सोधेको छ। That means home र अफिस बिचको हामीलाई अब अहिले निकाल्नु छ मिनिमम डिस्टेन्स, एरियल डिस्टेन्स, त्यो भनेको हाइपोटेनियस निकाल्नु छ। सो अब के गर्छौँ हामी, यसलाई क्यालकुलेट गर्छौँ। क्यालकुलेट कसरी गर्छौँ त हेरौँ है त। त्यो भनेको के हुन्छ, डिस्टेन्स हामीलाई चाहिएको छ भने यो भनेको under root 8 square plus 15 square गर्नु पर्यो। 8 स्क्वायर 64, 15 स्क्वायर 225 जोड्यो भने 289, यो भनेको 17 को स्क्वायर। अब हामीले यसरी हिसाब गर्नुपर्छ। That means अब उसको घरबाट अफिस 17 किलोमिटर टाढा छ र कुन डिरेक्सनमा छ, घरबाट साउथ अनि इस्ट जानुपर्छ भने that is south east direction, 17 kilometer south east would be our correct answer that is given in option number B. So यसरी हामीले हेर्न सक्छौँ। कन्डिसन एकदमै सिम्पल छ, कुराहरू एकदमै सिम्पल छन्, तर सुरुमा अलिकति गाह्रो भनेको यो क्यालकुलेसनको पार्ट चाहिँ हामीलाई कन्फ्युजन हुन सक्छ। मैले डे वानमा जुन दिन मैले ओरिएन्टेसन गरेँ सन्डे, त्यो दिन के भनेको थिएँ त भन्दा 1 देखि 20 सम्मका नम्बरहरूको स्क्वायर चाहिँ आउनुपर्छ हामीलाई मैले भनेको थिएँ। That means यो सबै स्क्वायर नम्बरहरूकै कुरा हो, त्यो कारणले गर्दाखेरि यो हामीले जान्नै पर्छ है। अब साउथ इस्ट भन्ने कुरामा चाहिँ कहाँबाट हेर्ने भन्ने कुरा ध्यान दिनु पर्यो है। अब हेर्नु साउथ इस्ट कसरी भयो भन्ने कन्फ्युजन आयो भने let's see, यो होम यो अफिस हामीलाई कहाँबाट कहाँ भनेको छ त्यो कुरा बुझ्नु पर्यो। Towards which direction is his office from his home, कहाँबाट? फ्रम his home, घरबाट, होमबाट अफिस कुन डिरेक्सन भनेको छ, जहाँबाट भनेको छ त्यहाँबाट स्टार्ट गर्ने। अफिसतिर जानु छ, यहाँबाट कता जाने? इस्ट जाने, इस्ट गएर साउथ जाने, इस्ट गएर साउथ जाने भनेको इस्ट अनि साउथ, साउथ इस्ट। सिम्पल। जुन डायग्राम हामीले हेरेका छौँ अगाडि, त्यो डायग्रामबाट पनि बुझ्न सक्छौँ यो भनेको साउथ इस्ट हो भनेर। अदरवाइज कन्फ्युजन हुन्छ भने we can use this method. यहाँबाट हामी साउथ भएर इस्ट जाने अथवा इस्ट भएर साउथ जाने हो भने that is south and east, south east direction. So is it clear now everyone? Okay, then अब हामी के गर्छौँ, अब ध्यान दिनु। अब हामी यति मात्रै गर्दैनौँ, अब यसलाई केही याद पनि गर्छौँ, केही कुरा मेमोराइज पनि गर्छौँ। त्यो मेमोराइज गर्दाखेरि भोलिका दिनमा अझै हामी क्विक हुन सक्छौँ। त्यसको लागि पाइथागोरियन ट्रिपल पी, बी र एच को एउटा टेबल बनाइदिन्छु। यो टेबल इम्पोर्टेन्ट हुनेवाला छ, यो नम्बरहरू धेरै ठाउँमा काम लाग्न सक्छ। 3 र 4 पी र बी भयो भने त्यसको हाइपोटेनियस भनेको 5 हुनुपर्छ है। त्यो अब यसको डबल गर्नु पाइयो, डबल ट्रिपल जति गरे पनि भर मिल्छ। 3 को डबल 6, 4 को डबल 8, 5 को डबल 10, 3 3 9, 3 4 3 12, 5 3 15, 3 4 12, 4 4 16, 5 4 20। यसरी हामीले चारवटा यो याद गर्न सक्छौँ। अर्को भनेको 5 12 13 8 15 17 र 7 24, 25। यी भनेका सबैभन्दा धेरै एक्जाम, लगभग लगभग 95% भन्दा बढी एक्जाममा यिनै क्वेसनहरू सोध्छन् है। त्यो कारणले गर्दाखेरि हामीले यी नम्बरहरूलाई मेमोराइज गऱ्यौँ भने सजिलो हुन्छ। अब यसलाई कसरी बुझ्ने त? बुझ्ने कुरा पनि हेरौँ। जस्तो अघि हामीले बनाएको चित्रमा यदि पी र बी दियो मानौँ 5 र 12 भने त्यो बेलामा हाइपोटेनियस अथवा डिस्टेन्स कति हुनुपर्छ? 13 हुनुपर्छ। 8 र 15 दियो भने 17 भर्खरै भइसकेको छ। 12 र 16 भयो भने 20 हुनुपर्छ। 9 र 12 भयो भने 15 हुनुपर्छ। यसरी हामीले कन्डिसन बुझ्नु पर्यो। यो अगाडिको दुईटा भनेको पी र बी हो। एच भनेको हाइपोटेनियसले चाहिँ के दिन्छ? दुईटा पोइन्ट बिचको सर्टेस्ट डिस्टेन्स हामीलाई दिन्छ। त्यो एच हामीले युज गर्न सक्छौँ। यहाँबाट यो टेबल याद भयो भने अब हिसाब गरिराख्नु पर्दैन। सातवटा छ, सातवटा चाहिँ सेट छ, सातवटा सेट याद गर्नु पर्यो र यति याद हुने बित्तिकै हामीलाई धेरै ठाउँमा सजिलो हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको यसमा के पनि फाइदा हुन्छ भने यो 3 र 4 मात्रै हुन्छ भन्ने छैन। यहाँ 30, यहाँ 40 हुन्छ भने यहाँ 50 पनि हुन्छ, यहाँ 60, यहाँ 80 हुन्छ भने यो 100 पनि हुन्छ। That means zero थप्नु पनि पाइन्छ सबैमा। सो यसको युज धेरै हुन्छ धेरै ठाउँमा। लगभग लगभग 95% एक्जाममा यही नम्बरहरू सोधेको छ अहिलेसम्म चाहिँ है। भोलिका दिनमा के सोध्छ थाहा छैन, तर पनि अहिलेसम्मको हेर्दाखेरि चाहिँ 95% एक्जामहरूमा यही नम्बरहरूबाट हामीलाई सोध्ने गर्छ। सो यो नम्बरहरू याद भयो भने हामीलाई सहज हुन्छ। यदि हामीले गरेको छैनौँ, लिएको छैनौँ भने स्क्रिनसट लिन सकिन्छ। अदरवाइज अब जानिसकेका छौँ, बुझिसकेका छौँ भने it's fine. र हामी अब एउटा इक्जाम्पल यस्तै खालको हेर्छौँ, पाइथागोरियन थ्योरमलाई युज गर्ने कन्डिसन हेर्छौँ। त्यो इक्जाम्पलमा अब के दिएको छ, let's see. Let's go to example number 13। 13 number क्वेसनलाई एकचोटि ध्यान दिएर हेरौँ। यसमा मैले अप्सन दिएको छैन। र अब क्वेसनलाई पढौँ पहिला, के भनेको छ। डायग्राम बनाउने प्रयास गरौँ। Let's try to draw a diagram. अनि त्यसपछि बल्ल हामी लास्टमा गएर पाइथागोरियन थ्योरमको कन्सेप्टहरू पनि मिसाउनु पर्ने हुन्छ, त्यो हिसाबमा अगाडि बढौँला। तर फर्स्ट कन्डिसनमा त we need to be clear about the diagram, we need to draw the diagram है। पहिला सुरुमा हामी क्लियरली एउटा डायग्राम बनाउन सक्नुपर्छ। Let's try this. I'm giving you 1 minute time. ल, अब सोल्युसन स्टार्ट गरेँ मैले। हामीलाई अलिकति कन्फ्युजन भएको हुनसक्छ, त्यसलाई क्लियर गर्ने प्रयास गर्दैछु। ध्यान दिएर हेरौँ है के हुन्छ भन्ने कुरा। Ajay walked 18 kilometer towards east from his home भनेको छ। उसको घरबाट 18 किलोमिटर टुवार्ड्स इस्ट भनेको छ। यहाँबाट यो अजयको घर हो भने, यो होम हो भने 18 किलोमिटर टुवार्ड्स इस्ट भनेको छ फर्स्ट कन्डिसनमा। त्यसपछि हेरौँ, he then walk 12 kilometer towards his left. अब लेफ्ट भनेको कता? माथि। कति जाने? 12 जाने भनेर यसरी बुझिराख्नु पर्यो। Again he walk 6 kilometer towards his left. अब यहाँबाट लेफ्ट भनेको कता? यता आउनु पर्यो। र टोटल कति हो? 18 हो। 18 मध्ये 6 मात्रै लेफ्ट आउने भनेको छ। So 6 kilometer towards left भनेपछि यहाँबाट 6 भनेको त अलिकति मात्रै आउनु पर्यो नि त, कट्न पाएन नि त अब।
सो थोरै मात्रै आयो, 6 आयो। कति आउन बाँकी छ? यस्तो बनाइहाल्ने अब हामीले। कति अझै फर्किन बाँकी छ हेरौँ त। 18 मध्ये, 18 इस्ट गएको मध्ये 6 फर्कियो। अब कति बाँकी छ अझै? यो त 12 अझै बाँकी छ। 18 गएको मध्ये माइनस 6 भयो अथवा 6 चाहिँ इस्टतिर, इस्टबाट वेस्टतिर आइसकेको छ। That means 12 kilometre टाढा अझै छ। र अब यहाँबाट कता जानु छ भन्दाखेरि finally turns left and walk 20 kilometer। यहाँबाट अब 20 किलोमिटर भनेको छ। यहाँबाट यहाँ आउनु पर्यो भने कति किलोमिटर? 12 किलोमिटर। ध्यान दिउँ है, यहाँबाट 12 माथि गएको छ। अब यहाँबाट 12 तल झर्नु पर्यो। अनि 20 भनेपछि त यो 12 प्लस अझै 8 जानु पर्यो। यो 12 प्लस 8 गरेर 20 किलोमिटर भयो। अब बल्ल कुरा मिल्यो। उसको होमबाट यो अब हामीलाई सोधेको डिरेक्सन भनेपछि यो बेलामा अब के गर्छौँ त हामी? यो हेर्नु पर्यो, 12 अनि 8 दुईटाको चाहिँ। अब अहिले चाहिँ मैले यहाँनिर नम्बर अलिकति मिस्टेक गरेको छु, नम्बर राख्दाखेरि मिलेको छैन, तर पनि केही प्रब्लम भएन। अब हामी के गर्छौँ? यो डिरेक्सन हेर्छौँ। डिरेक्सन भनेको कता हो? साउथ इस्ट हो। डिरेक्सन साउथ इस्ट हो। र अब डिस्टेन्स कति त? डिस्टेन्स निकाल्नु छ भने यो भनेको चाहिँ अलिकति मिलेन छ यहाँनिर। 12 स्क्वायर प्लस 8 स्क्वायर, यो भनेको रुट अन्डर 144 प्लस 64, यो भनेको 44 भनेपछि 56, 56 8, 208। यतिकै छोडिदिँदा हुन्छ। हामीलाई इक्जाममा यसरी नै दिएको हुन्छ। रुट अन्डर 208 केमा दिएको छ? किलोमिटर दिएको छ। किलोमिटर भनेर यसरी राख्न सकियो। अब यो भनेको 14 पोइन्ट समथिङ आउँछ, होइन? 14 पोइन्ट समथिङ आउँछ। जुनसुकै अप्सनमा दिएको हुनसक्छ। 14मा हामी त्यसरी पुग्छौँ। तर कन्डिसन भनेको चाहिँ यो चित्र बुझ्नु पर्यो। चित्रले दिएको कुरा, चित्र बनाउने कुरा चाहिँ हामीले क्लियरली बुझ्नुपर्छ। मैले सिकाउनु खोजेको कुरा भनेको पाइथागोरियन थ्योरम आफ्नो ठाउँमा छ, तर मैले सिकाउनु खोजेको मेन भनेको चाहिँ के हो त भन्दाखेरि यो जुन राइट एङ्गल ट्रायङ्गल बनेको छ, यो क्रस गरेर गएपछि त्यो कुरा चाहिँ यसरी बन्छ, डायग्राम बन्छ भन्ने सिकाउनु खोजेको हो। एक्चुअली यसलाई मैले फेरि भनौँ न भनेर भन्नुभएको थियो, त्यही भएर म थोरै कुरा चाहिँ क्लियर गरेँ। यो 6 किलोमिटर भनेको ठाउँलाई 12 बनाइदिउँ ल। मैले यहाँनिर थोरै मिस्टेक गरेको छु क्वेसन बनाउँदाखेरि, मिस्टेक भन्दा पनि अलिकति फरक परेको रहेछ। त्यो 6लाई मैले 12 बनाइदिएँ भने अब फेरि एकचोटि म भनिदिन्छु। सुरुमा Ajay walk 18 kilometer towards east, यहाँबाट 18 किलोमिटर इस्टतिर गएको छ। त्यसपछि 12 किलोमिटर टुवार्ड्स लेफ्ट भनेको 12 किलोमिटर लेफ्टतिर गएको छ, यहाँबाट माथि गएको छ। He then walked, अब कता? He walk 12 kilometer towards his left। फेरि पनि 12 भन्यो भने अब ध्यान दिनु के पर्यो भन्दा यहाँदेखि यहाँसम्म 18, अब लेफ्ट आउनु छ अथवा इस्टबाट वेस्टतिर आउनु छ 12 भने पुरै कटेर आउन पाइएन क्या है। 12 छ मतलब यो अझै यहाँ आउन बाँकी छ, यति पार्ट त अझै बाँकी छ। यो भनेको टोटल 18 मध्ये अब 12 फर्कियो भने 6 फर्किने बाँकी छ। र अब यहाँबाट तल झर्दाखेरि कति छ? फाइनल्ली टर्न लेफ्ट भनेको छ। यहाँबाट लेफ्ट भनेको तल झर्ने हो। तल झर्दा 20 भनेको छ। यो 12 भन्दा बढी छ भने तल आउँछ, तल आउँछ भने यहाँबाट यता आउनु पर्यो हो, यस्तो आउनु पर्यो। र 12 बराबर यो हो भने टोटल 20 मध्ये 12 माथि गयो भने बाँकी रहेको तल कति हो? अब 8 किलोमिटर हो भने अब फेरि हेर्छौँ, यो घरबाट यो डिरेक्सन साउथ इस्ट अनि एउटा 6 एउटा 8 भयो भने 10 किलोमिटर यसरी मिल्ने गरी आउँछ एक्जाम। प्रायः जसो केसमा यसरी मिल्ने गरी आउँछ। यति कुरालाई चाहिँ ध्यानमा राख्नु पर्यो। हामीले प्र्याक्टिस गर्ने सेटमा यस्तो क्वेसन म इन्क्लुड गरिदिएको छु, त्यहाँबाट प्र्याक्टिस गरौँ। कन्फ्युजन भयो भने हामी पछि यसलाई डिस्कसन गर्न सक्छौँ। सो अलिक क्लियर भयो। अब यति गरियो भने यो चाहिँ राम्रो क्वेसन हो, यहाँभन्दा गाह्रोमा जानु पर्दैन। यतिको क्वेसन गर्न सक्यो भने यहाँभन्दा गाह्रो क्वेसनमा अहिले हामी जाँदैनौँ। बिस्तारै भोलिका दिनमा प्र्याक्टिस गर्दै जाँदा त्यहाँसम्म पुग्नुपर्ने हुनसक्छ। अहिलेलाई चाहिँ यतिको क्वेसन चाहिँ राम्रोसँग गर्न सक्ने बनियो भने त्यो भनेको धेरै राम्रो प्रोग्रेस हो। भोलिका दिनमा हामीलाई सजिलो हुन्छ, त्यस्तो धेरै टेन्सन गर्नु पर्दैन है। अलिअलि गाह्रो त भइहाल्छ पढ्दाखेरि, नयाँ कुरा हो नि त्यो त, हामीले अहिलेसम्म नपढेको कुरा, फिजिक्स केमिस्ट्रीका कुराहरू, हामीले बायोलोजीका कुराहरू सबै प्लस टूमा पढेर आएको छौँ। यो म्याथ भनेको त अहिलेसम्म पढेको छैन, त्यो कारणले अलिकति नयाँ त भइहाल्छ नि, तर टेन्सन गर्नु पर्दैन है।
अब हामी कुरा गर्छौँ अलिकति स्याडो सम्बन्धी। मैले यहाँ थोरै आज स्लाइड त्यसको बनाउनु भ्याएको छैन। सो अब एउटा अन्तिम टाइप भनेको हामीले डिरेक्सनमा हेर्ने के हो त? स्याडो सम्बन्धी, स्याडो रिलेटेड, छाया सम्बन्धी प्रश्नहरू। सो छाया सम्बन्धी प्रश्नहरू अब के हुन्छ, छाया सम्बन्धी क्वेसन कसरी सोधिन्छ, त्यसको बारेमा अहिले हामी डिस्कसन गर्छौँ। यो अब इम्पोर्टेन्ट छ स्याडोसँग रिलेटेड कुराहरू। अब यसलाई कसरी बुझ्ने, कसरी हेर्ने, सबभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भने, जस्तो म एउटा सिम्पल क्वेसन सोधिहालेँ, विदिन सेकेन्ड्स क्वेसन सुन्ने बित्तिकै एन्सर चाहियो मलाई है। Early in the morning question सुन है। Early in the morning I am facing north, I am facing towards north, then towards which direction is my shadow formed? Okay, did you get? I am facing north. Early in the morning, I am facing north. Then towards which direction is my shadow formed? We need to be clear about this है। धेरैजना क्लियर छौँ। सो हामी सिम्पल कुरा बुझ्नु पर्यो के भन्दाखेरि, यदि म जतासुकै फर्किए पनि बिहानको समय छ भने, if early morning भनेको छ भने, towards whichever direction I am facing, the shadow will be formed in the west. It's clear, right? Shadow वेस्टमा फर्म हुन्छ। अब त्यसमा हामी क्लियर छौँ। सो यो कुरामा क्लियर हुनु पर्यो। स्याडो सम्बन्धी कुरामा अर्ली इन the morning मान्छे जतासुकै फर्कियोस्, जो जतासुकै फर्कियोस्, स्याडो एकैतिर, बिहान भए वेस्टतिर, बेलुका भए इस्टतिर स्याडो बन्छ। यो कुरामा क्लियर छौँ हामी है। अब क्लियर छौँ। अब त्यसलाई हाम्रो रेफरेन्समा कता भनेर हेर्नुपर्छ हामीले। भनेको अहिले इस्ट र वेस्ट भन्न त सजिलो छ नि, तर हाम्रो लेफ्टमा कि, हाम्रो राइटमा कि, हाम्रो अगाडि कि, हाम्रो पछाडि कि, we need to be clear about that है। त्यो कुरा हामीले बुझ्नु पर्यो। भने अब कसरी हेर्ने त? Let's see. के गर्ने भने स्याडोको कन्सेप्टमा अब यदि बिहानको समयमा एउटा क्वेसन मैले लेखेँ, क्वेसन भन्दा पनि एउटा कन्डिसन लेखेँ मैले, if we are facing towards sun, we are facing towards sun, our shadow falls exactly behind us. Or vice versa. यदि हामी के गर्दैछौँ भने सनतिर फेस गर्दैछौँ भने, जस्तो म बिहानको समयमा यदि सनतिर फेस गरिरहेको छु, जुनसुकै समयमा म सनतिर फेस गरिरहेको छु भने हामी घामतिर फर्किँदै गर्दा छाया हाम्रो पछाडि पर्छ। That's clear. यदि हाम्रो पछाडि छाया पर्छ भने हामी घामतिर फर्किरहेछौँ भनेर बुझ्नु पर्यो, अथवा हामी घामतिर फर्किरहेछौँ भने हाम्रो छाया पछाडि पर्छ। दुईटा तरिकाले जे बुझे पनि भयो। यो भाइस भर्सा भनेको छु मैले, दुईटा कुरा यो बुझ्नु पर्यो। यसको अर्थ अब हामी घामबाट अर्को डिरेक्सनमा फर्किँदैछौँ भने चाहिँ हाम्रो स्याडो के हुनुपर्छ? हाम्रो अगाडि पर्नुपर्छ है, हाम्रो अगाडि पर्नुपर्छ। त्यसको मतलब if we are facing opposite to sun, our shadow falls exactly in front of us. यो बुझ्नु पर्यो है। भनेपछि अब हेरौँ है त, एउटा क्वेसन सोधेँ मैले, एउटा क्वेसन सोधेँ। A woman is walking towards temple early in the morning, early in the morning, and her shadow is following herself. Then towards which direction? Home.
ल, क्वेसन यसरी आयो, अब के गर्ने? यो माथिको कन्डिसनलाई बुझ्नु पर्यो हामीले। अब यो माथिको कन्डिसन बुझेको हुनु पर्यो यसको लागि है। अब हेरौँ के के रहेछ भनेर। A woman is walking towards temple early in the morning and her shadow is following herself. Early in the morning, ऊ टेम्पलतिर जाँदैछ, स्याडोले फलो गर्दैछ। स्याडो यदि फलो गर्दैछ उनलाई भने ऊ कता फर्केको छ? She is facing towards, बुझ्नु पर्यो, she is facing towards sun. हो कि होइन? यो कुरा बुझिन्छ नि। यदि हाम्रो स्याडोले हामीलाई फलो गर्छ, हाम्रो पछाडि आउँदैछ, हामीलाई फलो गर्छ भन्यो भने that means she is facing towards sun, she is walking towards sun है। She is facing, she is walking towards sun. र अर्ली इन the morning भनेको छ, सन कताबाट आउँछ? इस्टबाट आउँछ। मतलब she is walking towards east. होमबाट अब इस्टमा के रहेछ? टेम्पल रहेछ। होमबाट इस्टमा टेम्पल रहेछ, किनकि यो घरबाट टेम्पलतिर जाँदैछ, इस्टमा छ। तर सोधेको के छ? Towards which direction is her home from the temple? Temple इस्टमा छ घरबाट भने टेम्पलबाट होम कता छ? वेस्टमा हुनु पर्यो। क्वेसन चाहिँ यसरी सोधेको हुन्छ, ध्यान चाहिँ यस्तो कुरामा दिनु पर्यो, कन्डिसन बुझ्नु पर्यो। मेन कुरा अहिले लास्टको एन्सरमा टेन्सन गर्नु परेन, एन्सर इस्ट भनेका छौँ भने पनि हामी बुझ्न सक्छौँ, तर ध्यान दिनु पर्यो के त, फेसिङ टुवार्ड्स सन भन्ने कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। So is it clear now? We can do one more question. अब डिफ्रेन्ट टाइपको क्वेसनहरू हामीले गर्नु छ, त्यो कारणले गर्दा यसलाई बेसिक बुझ्नु पऱ्यो। यो चाहिँ बेसिक कुरा हो एकदमै। अब यसलाई अझै अगाडि लगेर बुझ्नु पऱ्यो हामीले, थोरै क्ल्यारिटी दिनु पऱ्यो। के गर्ने त, क्वेसन कसरी सोध्छ? Let's see. अर्को एउटा इक्जाम्पल हामी हेर्छौँ। इक्जाम्पल नम्बर 2 मा मैले सोधेँ, in the evening, Aman and Naman are talking to each other ल, यो हेरौँ त अब के रहेछ, यसलाई बुझौँ त। यस्तो क्वेसन सोध्छ है एक्जाममा चाहिँ, एक्जाममा चाहिँ यस्तो क्वेसन सोध्छ। Okay, let's see. ल, अब हेरौँ है त, अब हेरौँ के गर्ने भनेर। हामी धेरैजनाको एन्सर आएको देखेँ मैले। So in the evening, Aman and Naman are talking to each other face to face. दुईजना छन्, अमन र नमन, they are talking to each other face to face. अब ध्यान के दिनु पर्यो भने यदि कसैको स्याडो, हेरौँ है, स्याडो यदि स्याडो यदि कसैको behind, in front or behind भनेको छ भने इन फ्रन्ट अर बिहाइन्ड भन्छ एउटा, अर्को भन्छ towards right or left. So यो दुईटा कन्डिसन हामीलाई दिएको हुन्छ। दुईटा कन्डिसन मध्ये स्याडो इन फ्रन्ट र स्याडो बिहाइन्ड भन्ने कन्डिसनलाई हामीले बुझ्नु पर्यो। के बुझ्नु पर्यो त भन्दा shadow in front or behind छ भने फेसिङ के बुझ्नु पर्यो? दुईजना इस्ट एन्ड वेस्ट भनेर बुझ्नु पर्यो। इस्ट र वेस्ट मध्ये एउटा एन्सर हुने भयो हो। र टुवार्ड्स राइट अर लेफ्ट भनेको छ भने यो बेलामा दुईजना मान्छे नर्थ एन्ड साउथ फेस गरेको छ भनेर बुझ्नु है। हेर्ने हो त हामीले, यदि कसैको स्याडो इन फ्रन्ट र कसैको बिहाइन्ड भनेको छ, that means तिनीहरू इस्ट वेस्ट फेस गरेर बसिरहेको छ। र यदि टुवार्ड्स राइट लेफ्ट पर्छ भनेको छ भने ती मान्छेहरू नर्थ साउथ फेस गरेर बसेको छ भनेर बुझ्नुपर्छ। सो अहिलेको कन्डिसन के हो? अहिलेको कन्डिसन भनेको falls in front of himself. So in फ्रन्टवाला condition हो भने ती मान्छे इस्ट वेस्ट फर्केर बसेका छन् भनेर बुझ्नु पर्यो। र इस्ट वेस्ट फर्केर बसेका छन् भने अब ध्यान दिउँ, दुईजना मान्छे, यो दुईजना यसरी गफ गर्दैछन्। यो मान्छे यता फर्केको छ है, यता फर्केको छ, यो मान्छे यता फर्केको छ, किनकि फेस टु फेस भनेको छ। सो दुईजना यसरी फर्केको छ। अब इन the evening भनेपछि इभिनिङको टाइममा यो भनेको सनको चाहिँ हाम्रो साइड भयो भने अब यसको स्याडो कता पर्छ? इस्टतिर। अब स्याडो पर्छ दुवैजना, दुवैको स्याडो पछाडि पर्छ। मतलब अब हेरौँ, यसको स्याडो पनि उता पर्छ, यसको पनि स्याडो उता पर्छ। यो स्याडो हो, यो पनि स्याडो हो दुवैजनाको। अब हामीले हेरौँ, बुझौँ के भने दुईजना मध्ये यहाँ के भनेको छ? The shadow of Naman falls in front of himself. कसको स्याडो चाहिँ उसको फ्रन्टमा परेको छ? यो दुईजना मध्ये मानौ यो ए हो, यो बी हो भने कसको स्याडो चाहिँ आफ्नो अगाडि परेको छ हेरौँ त। बी को स्याडो, बी यता फर्केको छ, स्याडो पछाडि परेको छ। यदि स्याडो पछाडि पर्छ भनेको भए त्यो मान्छे हुन्थ्यो। तर अहिले हामीलाई shadow in front of himself भनेपछि यो मान्छेको स्याडो आफ्नै अगाडि परेको छ। जता फर्केको छ ऊ, उसको स्याडो पनि त्यतै फर्केको छ। त्यो मान्छेको हो नमन हो। त्यो मान्छे नमन हो। नमनको स्याडो चाहिँ आफ्नै अगाडि परेको छ भनेर भन्छ भने अब त्यो बेलामा यो नमन हो। हामीलाई सोधेको छ अमन कता फर्केको छ? अमन कता फर्केको छ त? अमन फर्केको छ वेस्टतिर। हाम्रो एन्सर हुनु पर्यो west. Aman is facing towards west, Naman is facing towards east. Is clear or not? जे कन्फ्युजन थियो, I hope I have made it clear. र यदि केही कन्फ्युजन छ भने let's discuss. जुन हामीलाई थोरै कन्फ्युजन हुन सक्थ्यो, यदि हामीले चाहिँ त्यो धेरैजनाको इस्ट एन्सर आएको चाहिँ किन थियो जस्तो लाग्छ भने हामीले उताबाटै बनाइदियौँ, बिहानको समय भनेर बनाइदियौँ, बेलुका भनेको छ, बेलुका भने घाम चाहिँ पूर्वबाटै लगाइदियो होइन, हो त्यस्तै भयो। अर्ली मर्निङ भन्यो भने इस्टबाट घाम लाग्छ, बुझ्नु परेन त्यति कुरा। इन the evening भन्यो भने वेस्टबाट घाम लाग्छ, त्यो त पढेको नि। Sun rises from the east, sun sets in the west भनेर पढेको होला। 1 2 क्लासमा 3 क्लासमा हुन्छ नि, पुरै लाउडमा बोल्नुपर्छ नि। So early in the morning सनराइजको time इस्टबाट, in the evening सनसेटको time वेस्टबाट। अरू केही कसैलाई confusion? Anyone? No? So condition is very clear है। अब एउटा इक्जाम्पल अझै हामी हेर्छौँ र त्यो इक्जाम्पल चाहिँ होमवर्क हुनेछ है। आजको हाम्रो होमवर्क हुन्छ। अब होमवर्क हेरौँ के त भन्दाखेरि early in the morning, Rajan and Pawan are Talking to each other, talking to each other face to face if the shadow of Rajan falls to the right of then यसरी आयो क्वेसन है, यसरी आयो क्वेसन। अब यो क्वेसनलाई एकचोटि हेरौँ, सेम टाइपको छ, यो होमवर्कको रूपमा हेरौँ र भोलि यसको बारेमा हामी डिस्कसन गर्छौँ है। ओके, ल, this much for today and अहिलेको लागि चाहिँ म बिदा हुन्छु। हामी अब बाँकी कुराहरू भोलिको सेसनमा छलफल गर्छौँ। भोलिबाट हामी नयाँ टपिक स्टार्ट गर्छौँ यसलाई डिस्कसन गरेर। अहिलेको लागि चाहिँ going, have a good night and see you all tomorrow. This is your homework है, अहिले गर्नु पर्दैन, अब घरमा गर्ने अनि त्यसपछि क्लियर भएर मात्रै आउनु। Okay, good night everyone. यो भोलि भन्छु म यसको बारेमा चाहिँ। अब यो त युट्युबमा मेरो नेक्स्ट भिडियो यही नै छ है, यो भिडियो बनाउँदैछु, त्यो पनि हेर्न सकिन्छ अलिकति, र भोलि अलिकति यसलाई क्लियर गर्ने प्रयास गरौँला। Okay, see you all.